नयाँ ऊर्जा, नयाँ रणनीति र विश्वकपको सपना बोकेर नेपाली क्रिकेट इतिहासकै सबभन्दा महत्वाकांक्षी तयारीमा जुटेको छ। नेपाल क्रिकेटको मुहार फेरिँदैछ। मैदानमा पसिना बगिरहेका छन्, जहाँ खेलाडीहरू राष्ट्रको सपना बोकेर दौडिरहेका छन्। विश्वकप नजिकिँदै गर्दा नेपाली क्रिकेट संघ क्यानले सुदृढ, चरणगत र अन्तर्राष्ट्रिय स्तरको योजनासहित तयारी सुरु गरिसकेको छ। त्यो हो बन्द प्रशिक्षण, राष्ट्रिय टिमको पहिलो कदम। नेपाल क्रिकेट संघ क्यानद्वारा सुरु गरिएको बन्द प्रशिक्षण क्याम्पमा छानिएका 32 खेलाडीले सहभागिता जनाएका छन्। यो क्याम्प नेपालको भविष्यको क्रिकेट यात्राको प्रवेशद्वार हो। यतिखेर नेपाली क्रिकेटका सामु तीन महत्त्वपूर्ण लक्ष्य रहेका छन्। अस्ट्रेलियाको टप एन्ड सिरिज, भारत र श्रीलङ्कामा पकेट क्याम्प, अन्तिम लक्ष्य रहेको छ टी–२० विश्वकप छनौट, जुन अक्टोबरमा ओमानमा हुँदैछ। नेपाल क्रिकेट संघले भारतको बेङ्गलोर स्थित राष्ट्रिय क्रिकेट एकाडेमी एनसिएमा विशेष प्रशिक्षणका लागि 20 जना खेलाडीलाई छनौट गरेको छ। यो सम्भव भएको हो भारतीय दूतावास र भारतीय क्रिकेट बोर्ड बीसीसीआईको सहकार्यमा। बेङ्गलोर जाने 20 खेलाडीहरूमा रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, अनिल शाह, भीम सार्की, गुलसन झा, रूपेश सिंह, बसिर अहमद, सहाब आलम, युवराज खत्री, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आरिफ शेख, नन्दन यादव, रिजन ढकाल, प्रतीश जीसी, ललित राजवंशी, सागर ढकाल, आकाश चन्द, विवेक यादव र पवन श्राफ रहेका छन्। चर्चित स्पिनर सन्दीप लामिछाने भारत जाने छनौट सूचीमा परेका छैनन्। सोमपाल कामी, करण केसी, मोहम्मद आदिब आलम बेङ्गलोर जानेमा छुटेका छन्। यद्यपि युवा स्पिनर युवराज खत्रीले प्रभावशाली प्रदर्शन गर्दै स्थान सुरक्षित गरेका छन्। बाँकी 12 खेलाडीले भने नेपालमै प्रशिक्षण जारी राख्नेछन्। लामो समयपछि राष्ट्रिय क्याम्पमा फर्किएका मोहम्मद आदिल आलमको पुनरागमन भावुक र आशाजनक थियो। तर भारत जाने सूचीमा उनको नाम नरहनुले उनले अझै मेहनत गर्नुपर्ने सङ्केत दिएको छ। उनको अनुभव र क्षमता टोलीका लागि अझै महत्त्वपूर्ण हुनेमा कुनै शङ्का छैन। बेङ्गलोरबाट फर्किएपछि टोली अस्ट्रेलिया जाने तयारीमा हुनेछ। डार्विनमा आयोजना हुने टप एन्ड टी–२० सिरिज नेपाली टोलीका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको असली परीक्षण हो। खेल तालिका अनुसार नेपाल 15 अगस्टमा एन्टी स्ट्राइकसँग, 16 अगस्टमा बङ्गलादेश एसँग, 18 अगस्टमा मेलबर्न स्टार्ससँग, 19 अगस्टमा होबार्ट हुरिकेन्ससँग, 20 अगस्टमा मेलबर्न रेनिगेट्ससँग र 22 अगस्टमा पाकिस्तान साइन्ससँग प्रतिस्पर्धा गर्नेछ। नेपाल यदि टप फोरमा पर्यो भने 24 अगस्टमा सेमी फाइनल खेल्नेछ र सेमी फाइनलमा जित हासिल गर्यो भने 25 अगस्टमा फाइनल खेल्नेछ। टप एन्ड सिरिजमा प्रतिस्पर्धी टोलीहरूमा पाकिस्तान साइन्स, बङ्गलादेश ए, सिकागो किङ्समेन, अस्ट्रेलियाका 5 बिग ब्यास एकाडेमी टोलीहरू, एन्टी स्ट्राइक र एसटी कोमेट्स रहेका छन्। यो सिरिजले नेपाली टोलीलाई बिग ब्यास स्तरको क्रिकेटसँग टक्कर दिने मौका प्रदान गर्नेछ। नेपालमा लगातार परिरहेको वर्षा तयारीमा बाधक नबनोस् भनेर क्यानले श्रीलङ्का र भारतमा पकेट क्याम्प आयोजना गर्ने योजना बनाएको हो। क्यानका सचिव पारस खड्काले दिएको जानकारी अनुसार वर्षाले असर नपरोस् भनेर विदेशी क्याम्पको योजना बनाइएको हो। यसले खेलाडीहरूलाई विभिन्न मौसम, कन्डिसन र विदेशी वातावरणसँग अनुकूल हुन सहयोग पुर्याउनेछ। नेपाली क्रिकेटको इतिहासमा पहिलो पटक नेपालले दुई पटकको टी–२० विश्वकप विजेता वेस्ट इन्डिजसँग टी–२० आई श्रृङ्खला खेल्ने भएको छ। आगामी सेप्टेम्बर महिनामा हुने टी–२० आई सिरिज श्रृङ्खला युएईको शारजाहमा आयोजना हुनेछ। यो श्रृङ्खला केवल प्रतिष्ठाको सवाल होइन, विश्वकप छनौट अघि आत्मविश्वास बढाउने सुनौलो मौका हो। अब अन्तिम युद्धभूमि ओमान, जहाँ विश्वकप छनौट खेल हुनेछ आगामी अक्टोबर 8देखि 10सम्म। नेपाल समूह बीमा रहेको छ। समूह बीमा नेपाल, कुवेत र जापान रहेका छन्। विश्वकप छनौट प्रक्रिया 9 टोली र 3 समूह रहेको छ। प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर सिक्समा पुग्नेछन् र सुपर सिक्सका शीर्ष 3 टोली सिधै आइसिसी टी–२० वर्ल्ड कप 2026, जुन भारत र श्रीलङ्कामा हुँदैछ, त्यहाँ सहभागी हुनेछन्। आज नेपाली क्रिकेट केवल क्रिकेट छैन, यो हो युवाहरूको जोस, देशको गौरव र नयाँ युगको सङ्केत। 32 खेलाडीहरूबाट छनौट हुँदै 15 जनाको विश्वकप टोली बन्नेछ।
र त्यो टोली नेपाललाई तेस्रो पटक आइसिसी टी–२० विश्वकपसम्म पुर्याउनेछ। आउनुहोस्, हामी पनि साक्षी बनौँ यो ऐतिहासिक यात्राको। सपना फेरि पनि उड्नेछन्, झन्डा फेरि पनि फहरिनेछ, नेपाल फेरि पनि विश्वकपमा पुग्नेछ। यहाँलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला। यहाँलाई कस्तो लाग्छ? नेपाल फेरि पनि विश्वकपमा पुग्नेछ? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।